प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणलाई लिएर प्रतिनिधि सभामा सत्तारूढ दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूबीच आरोप प्रत्यारोप चलेको छ। मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतमले प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएकाहरूमध्ये केही उतै बसेको आशंका संसदमा उठाएपछि बहस चर्किएको हो। उनले भिजिट भिजाका नाममा भइरहेको मानव तस्करीको सन्दर्भ जोड्दै सरकारी भ्रमणकै बहानामा व्यक्तिहरू उतै छोडिने गरेको आरोप लगाएकी थिइन्।
सभामुख महोदय, यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन।
सोविता गौतमले प्रधानमन्त्रीको स्पेन भ्रमणका क्रममा केही व्यक्तिहरू उतै बसेको आशंका व्यक्त गरेपछि एमाले मुख्य सचेतक महेश बर्तौलाले तत्काल आपत्ति जनाउँदै सो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेका थिए।
बोल्न पाउने अधिकारलाई मान्य सदस्यहरूले दुरुपयोग गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ।
मंगलबारको बैठकमा महेश बर्तौलाले सोविता गौतमले प्रधानमन्त्रीको विदेश भ्रमणसँग जोडेर दिएको अभिव्यक्ति हटाउन माग गरेपछि बुधबारको बैठकमा उनले जवाब फर्काइन्। बुधबारको बैठकमा सोविता गौतमले आफूले प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएर नफर्किएका नेपालीहरूको बारेमा भन्दै नभनेको कुरालाई तोडमोड गरेर प्रचार गरिएको भन्दै आपत्ति जनाइन्। उनले आफ्नो बोलीलाई संसदको रेकर्डबाट हटाउनु पर्ने कुनै आवश्यकता नरहेको दावी गर्दै एमाले सांसदलाई नेपाली भाषा बुझाइमा समस्या भएको टिप्पणी गरिन्।
सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियोस्।
त्यस लगत्तै सत्तारूढ दल नेकपा एमालेकी सांसद सुनिता बरालले सांसद सोविता गौतमलाई आफूहरू भाषा र परिभाषाको ज्ञान सिकाउन तयार रहेको जवाब फर्काइन्।
यो संसद अफवाह फैलाउने, गलत कुराको प्रचार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने, कुनै कुराको धैर्यतापूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन।
फेरि पनि म दोहोर्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेषसँग मात्रै होइन, राष्ट्रको एउटा कार्यकारी प्रमुखका हिसाबले गएको हुन्छ। र पटक पटक टिप्पणी गरिएका म मान्यज्यूलाई प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन पर्यो भने हामी तयार छौँ, तर बोल्दाखेरि हेक्का पुर्याएर बोल्नका लागि चुनौती पनि दिन चाहन्छु।
सांसदहरूबीच प्रधानमन्त्रीको स्पेन भ्रमणका विषयलाई लिएर आरोप प्रत्यारोप चलेपछि बुधबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्दै प्रधानमन्त्रीको स्पेन भ्रमणबारे भइरहेका प्रचारलाई तथ्यहीन र भ्रामक भनेको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको स्पेन भ्रमणमा कुनै पनि व्यक्तिहरू उति नबसेको स्पष्ट पारेपछि सोविता गौतम र राष्ट्रिय स्वतन्त्र पार्टी रक्षात्मक बनेका छन्।
त्यसैले उहाँले भन्नुभएको प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधि मण्डलमा गएकाहरू फर्के हैन, तर त्यो अन्य साइड इभेन्टहरूमा, सयौं साइड इभेन्टहरूमा गएका नेपालीहरूमध्ये चाहिँ धेरै फर्केका छैनन् र त्यो सँगसँगै केही आशंकाहरू जन्मेका छन्। एयरलाइनलाई पठाइएको अलर्टको प्रमाण हामीसँग छ। स्पेनको भिसा लागिसकेपछि पनि प्लेनबाटै उतारिएको दिल्लीमा र केही चाहिँ काठमाडौँ आएर उडेका खबरहरू पनि एयरलाइनका कर्मचारीहरूले एक आपसमा यसलाई कडाइ गर्नु है भनेर पठाएको सन्देशहरू हामीसँग सुरक्षित छन्।
प्रधानमन्त्रीको सचिवालयले भ्रमणमा गएका सबैजना कानुनी प्रक्रिया पूरा गरेर स्वदेश फर्किएको दावी गर्दै यदि कोही त्यसरी विदेशमै बसेको रहेछ भने तथ्यसहित प्रमाण पेश गर्न चुनौती दिएको छ। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली गत जेठ 14 गते स्पेन प्रस्थान गरेका थिए। प्रधानमन्त्री ओलीसँगै उनकी धर्मपत्नी राधिका शाक्य, प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालसहित 21 सदस्यीय प्रतिनिधि मण्डल स्पेन गएको थियो। उक्त टोली 6 दिने स्पेन भ्रमण सकेर जेठ 20 गते स्वदेश फर्किएको थियो। प्रधानमन्त्रीको भ्रमणपछि उत्पन्न विवादले संसद र राजनैतिक वृत्तमा तरङ्ग पैदा गरेको हो।